अब एनसेल रिचार्ज गरेर हेरौँ। यसको लागि यहाँबाट एनसेल टपअपमा ट्याप गर्नुपर्छ। एमाउन्टको बक्समा कति रकमको रिचार्ज गर्ने हो त्यो यसरी लेख्नुपर्छ। मोबाइल नम्बरको बक्समा रिचार्ज गर्न लागेको मोबाइल नम्बर लेखेर वा यसरी सेलेक्ट गरेर प्रोसिडमा ट्याप गर्दा कन्फर्मेसनको पेज देखिन्छ। अब एमाउन्ट र मोबाइल नम्बर यकिन गरेर प्रोसिडमा ट्याप गर्नुपर्छ। त्यसपछि अथेन्टिकेसनको पेज देखिन्छ। यस बक्समा 4 डिजिट्सको पिन राखेर ओकेमा ट्याप गर्दा पपअप मेनु देखिन्छ, जसअनुसार अगाडि बढ्नको लागि तपाईँको पर्मिसन मागेको हुन्छ। पर्मिसन दिनको लागि ओकेमा ट्याप गर्नुपर्छ। त्यसपछि एसएमएस एपमा रिडाइरेक्ट गरिनेछ। सेन्डको बटनमा ट्याप गरेर एसएमएस पठाउँदा सोही रकम तपाईँको ब्याङ्क खाताबाट काटिनेछ र सोको जानकारी एसएमएस मार्फत प्राप्त हुन्छ। साथै तपाईँको मोबाइल नम्बर रिचार्ज भएको जानकारी पनि एसएमएस मार्फत नै प्राप्त हुन्छ। हस्त साथीहरू, यसरी तपाईँले एनटिसी तथा एनसेल अफलाइन रिचार्ज गर्न सक्नुहुन्छ, चाहे इन्टरनेट नहोस्। यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सनुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् जसले मोबाइल बैंकिङ प्रयोग गर्दछन्।